125औँ साहित्य परिक्रमा म बाख्राकोटमा 9औँ साहित्य परिक्रमादेखि आएको, 9 एपिसोडदेखि म आएको र आज 125मा पनि आउन सकेँ। र साहित्य क्षेत्रमा जति मैले गर्नु सकेँ ती जम्मै जम्मैले साहित्य परिक्रमा परिवारलाई नै जाँदछ। र साहित्यमा जति लेख्दै गयो, जति पढ्यो, त्यति रस भिज्दै जान्छ। र मेरो भाइ बहिनीहरूलाई भन्न चाहन्छु, रिडिङ कल्चर जुन पठन संस्कृति छ त्यसमा तपाईँले नबिर्सिनुहोस्। स्कुलको पाठ्य पुस्तक त्यो छँदैछ, तर एउटा अन्य पुस्तकहरू पनि निस्किन्छ, तपाईँलाई मन परेको भाषामा पढ्नुहोस्, चाहे नेपालीमै पढ्नुपर्छ भन्ने छैन। तपाईँलाई कुन भाषा प्रिय लाग्छ, कुन भाषा तपाईँलाई सजिलो लाग्छ, तपाईँ त्यो भाषामा पढ्न सक्नुहुन्छ। र अर्को कुरो, तपाईँ सबैले एउटा विज्ञापन स्वतन्त्र खबरलाई फलो गरिदिनुहोस् होला। कविताको शीर्षक छ झाडु। यो कविता मैले अल इन्डिया रेडियोमै वाचन गरेको लगभग 2 वर्ष अगाडि। देशको आम नागरिक हो झाडु, देशको आम नागरिक हो झाडु, जसले हरेक बिहान बढालिरहन्छ देशको मानचित्र। देशको आम नागरिक हो झाडु, जसले हरेक बिहान बढालिरहन्छ देशको मानचित्र। अनुहारमा हेर्न चाहन्छ मुस्कान, मन र मस्तिष्क र आँखाले, हातले बढालिरहन्छ सडक किनारका प्लास्टिकहरू। त्यो हातले बढालिरहन्छ सडक किनारका प्लास्टिकहरू, बोतल मिठाईका पकेटहरू र केही फ्याँकिएका वस्तुहरू। श्रम अनि परिश्रमले देख्ने हो सपना, श्रम अनि परिश्रमले देख्ने हो सपना, आफ्नो देशको स्वच्छता, गाउँको आशामा बसिरहन्छ श्रमजीवी एकता। आफ्नो देशको स्वच्छता, गाउँको आशामा बसिरहन्छ श्रमजीवी एकता। गाउँले बोकेको स्वच्छताको भारी, गाउँले बोकेको स्वच्छताको भारी यो देशको देउरालीमा बिसाउन चाहन्छु। गाउँले बोकेको स्वच्छताको भारी यो देशको देउरालीमा बिसाउन चाहन्छु। अलिकति खुइया, अलिकति हाँसो, अलिकति विपना र आनन्द एकैचोटि निस्कन्छ श्रमदान गर्ने मनहरूबाट। यो देश हो, यो देश हो, एउटा नयाँ बिहान हो र अभियान हो, जो देशले बाँडिरहेछ देशवासीलाई स्वच्छताको उपहार। धन्यवाद।